यता उता दुईटा आँखा दिएको छ प्रकृतिले सबैलाई। कहाँ हो, कता छु म, के छु, जहिले त्यसलाई भन्छ सिचुएसन एवेरनेस। के भन्छ अरे इङ्ग्लिसमा? सिचुएसन एवेरनेस भनेको म कहाँ छु, कस्तो स्थितिमा छु, म के गर्दैछु।
मेरो साहबको घरमा गयो, उसको गोजीमा गयो भनेको उत्तरै दिएन। मै हुँ त्यो रोजगार दिने मै हुँ गर्ने। जान त त्यो टिकट काटेको पैसा कहाँ जान्छ? नगरको ढुकुटीमा जान्छ।
यहाँनिर श्रम गर्दाखेरि शनिबार हामीले किन गरेनौँ भन्दा यो हाइवे हो, देख्दै हुनुहुन्छ कसरी गाडी जान्छ आउँछ भन्ने।
चरम भित्ती भइसक्यो। हामीलाई लगेर 12 वर्ष कुकुरो पुछार ढुङ्ग्रोमा हाल्दा छोड्दै फेरि हुन्छ नि, हामी अब भित्ती भइसक्यो। नआउनु नपाउँदाखेरि हाम्रो टाउको दुख्नु, ज्वरो आउनु, टेन्सन हुनु।
त्यति हो, त्यति हो। चला चला, दुईटा आँखा फनफनी कान तिखो, दुईटा आँखा फनफनी कान तिखो है। कुरो बुझ्यो नि है? त्यो हो चिज। ल सुरु गरौँ। केही छैन, यसो खन्ने हो। पोहोर पनि हामीले खनेका थियौँ होइन, पोहोर खनेकै दामतिर यसो खन्दा पनि हुन्छ। अझै दुलो दुलो जस्तो छ होइन, त्यसैमा खनेर सयपत्री फुल हो, त्यसरी गएर खन्नुपर्छ।
किन पैसा हामी महिलालाई खटाएर तपाईँ बनायो? त्यो पैसा त कहाँ गयो? नगरमै गएन। मेरो साहबको घरमा गयो, उसको गोजीमा गयो भनेको उत्तरै दिएन। मै हुँ त्यो रोजगार दिने मै हुँ गर्ने। जान त त्यो टिकट काटेको पैसा कहाँ जान्छ? नगरको ढुकुटीमा जान्छ। दिनको 20-30 हजार जान्छ। त्यो काम कसले गरेको? एमाले गरेको थियो, काङ्ग्रेसले गरेको थियो। केमा बेकामे भयो? एउटा मात्रै कटु निकाल्नु त, त्यो कटु लाएर हिँडेकोमा बेकामे भयो। उत्तरै दिएन।
स्वाधीन देशको लागि, देशको लागि भनेर
गर्नु सक्दैनौँ। यसो बोल्छ भने कति रुने बुढाबुढीहरू, भर्खरकोहरू कति छ। यो हामी आउनु भ्याउँदैनौँ, कतिले हाम्रो
ल यहाँ हामी ए गरेर हिँडिरहन्छौँ हाँस्दै होइन। लु अब त्यो गाडी तल राख्नुभन्दा पनि त्यो एउटा चाहिँ गाडी यता राख्दा हुन्थ्यो, यो गाडी पछाडि राख्नु होइन। त्यही साथी हो, त्यो जति यो ब्याक गर्दै उताबाट यसो गरेर त्यहाँ माथि राख्दा हुन्छ। त्यो नगर प्रहरीको गाडी उता घुमाएर लिएर यहाँनिर राख्नु, ल घुमाएर लिएर यहाँनिर राख्नु, अनि त्यो गाडीको अगाडि उभिनु। यो निलो गाडीको औजार सबै झारौँ यहाँ तल होइन, औजार झारेर लु त। बेल्चा त खास तर यसो बाटो पुग्न चाहिन्छ अलिअलि।
अहिले चाहिँ अब यहाँ सामानहरू औजारहरू झार्दै र यहाँ
तिमीहरू पछाडि गाडी हेर, हाँस्दै नआऊ।
डिभाइडरमा
बिस्तारै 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 बिस्तारै, हामी कहाँ छौँ भन्ने सिचुएसन एवेरनेस।
4500 जान्छ।
यत्रो मान्छे कहाँ भइन्छ त, बिहान बिहान चाहिँ भइँदैन। एक दुईवटा बेल्चा झार्नु अनि पछाडि सार्दिनु गाडीलाई। ल एक दुईवटा मात्रै बेल्चा झार्नु। अब झारौँ, बेल्चा एक दुईवटा झार्नु अनि भइगयो। ल ल भयो, उता गाडी घुमाऊ। ल ल अब ल यतैबाट गर्दा अलिकति छोडिदिनु अनि त्यो ब्यारिकेडलाई सिधा बनाइदिनु पहिला, अनि त्यो गाडी लगेर फेरि गाडी बाहिर राखेपछि ब्यारिकेडलाई फेरि यतै अनि साथै लानुपर्छ। ल ल अब यता ध्यान दिउँ है, ध्यान दिउँ ल। के अरे ध्यान यताबाट बोल्नु पर्यो। ल आजदेखि हामी सयपत्री फुल रोप्न आएछौँ।
यो प्रत्येक बिहान हुन्छ, प्रत्येक बिहान तलसम्म नपुगिकन होइन, यो बिरुवाहरू सबै नसकिकन हामीहरू भइ नै रहन्छ। ध्यान दिउँ ल। हामी यहाँनिर श्रम गर्दाखेरि शनिबार हामीले किन गरेनौँ भन्दा यो हाइवे हो, देख्दै हुनुहुन्छ कसरी गाडी जान्छ आउँछ भन्ने। ध्यान दिउँ है, एकदम ध्यान दिउँ है, ध्यान दिउँ है ल। यहाँ हामी ए गरेर हिँडिरहन्छौँ हाँस्दै, होइन होइन है, होइन, यता उता दुईटा आँखा दिएको छ प्रकृतिले सबैलाई। कहाँ हो, कता छु म, के छु, जहिले त्यसलाई भन्छ सिचुएसन एवेरनेस। के भन्छ अरे इङ्ग्लिसमा? सिचुएसन एवेरनेस भनेको म कहाँ छु, कस्तो स्थितिमा छु, म के गर्दैछु, वरिपरि के छ, होइन, म कहाँ छु, जङ्गलमा छु कि हाइवेमा, यता यता गफ नगर्नु न, गफ नगर्नु न, यता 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 गफ नगर्नु न, छुट्छ क्या यस्तो ब्रिफिङ त छुट्छ क्या, धेरै छुट्छ त, मिस्टेक हुन्छ नि जिन्दगीमा। सुन्नु है, यहाँनिर हाम्रो प्रहरीहरू छन् यता यता होइन, उनीहरूले स्लो त भन्छ, तर यो लाइनदेखि हामी उता जाँदैनौँ। भरे माटोहरू ओसार्ने क्रममा पनि एकदम चलाक हुन्छौँ, एकदमै चलाक, खरायोभन्दा चलाक होइन, स्यालभन्दा चलाक हुनु पर्यो यहाँ है। अरू ठाउँ जस्तो होइन यो ठाउँ, श्रम गर्ने ठाउँ हाइवे हो, त्यसले गर्दा होस पुऱ्याउनु पर्छ होइन। यसरी हिँडिराख्ने होइन, पछाडि हेर्ने हो, कता हो, के हो, कसो हो, आउँदैछ कि भनेर। ल है, ओके, त्यति हो, त्यति हो। चलाक चलाक, दुईटा आँखा फनफनी कान तिखो, दुईटा आँखा फनफनी कान तिखो है। कुरो बुझ्यो नि है, त्यो हो चिज। ल सुरु गरौँ। केही छैन, यसो खन्ने हो। पोहोर पनि हामीले खनेका थियौँ होइन, पोहोर खनेकै दामतिर यसो खन्दा पनि हुन्छ, अझै दुलो दुलो जस्तो छ होइन, त्यसैमा खनेर सयपत्री फुल हो, त्यसरी गहिरो खन्नुपर्छ भन्ने छैन, थोरै थोरै खनेर गर्दा पनि हुन्छ। त्यहाँनिर यसो माटो साटो लगाउने हो। ल सबैजना लागौँ है। झारहरू अलिअलि के अरे अब खासै त्यस्तो छैन, झार पनि अलिअलि काट्ने होला। यो बिचबिचको चाहिँ फेरि यो फुल है हाम्रो पोहोर रोपेको। ल सुरु गरौँ र बिउ यहाँ ल्याइदिएको छ है। रेगुलर आउने उसले के अरे उसले रेगुलर आउने उसले के भन्छ अरे, आउने श्रमदाताहरूले पैसा पाउनेको हुनुपर्छ, राख्नलाई ल
यो झारलाई खोइ मेरो एउटा पन्जा ऊ त्यहाँ झरिरहेछ। एउटा चाहिँ खोइ त एउटा हातैमा
काम ल
एउटा हातमा छ नि झरेर।
यता माथिबाट तल
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो तल इटहरी जाने ठुल्ठुलो डिभाइडरमा फुलहरू रोप्ने काम भइरहेछ। र यहाँ चाहिँ यो झारहरू निकालेर फुलहरू रोप्ने काम भएछ, सयपत्री फुल। र यो फुल चाहिँ दसैँ तिहारमा फुल्ने गर्ने चाहिँ रोपेको छ। र यसरी हाम्रो सम्पूर्ण श्रमदाताजीहरू
होइन, मर्छ नि त।
यहाँ चाहिँ निकै यसरी चाहिँ आएर फुलहरू रोप्ने काम भइरहेछ, सयपत्री फुलहरू।
नारा छ हाम्रो, बोरा छ हाम्रो, बोरा पनि ल्याउनु है भनेको थिएँ मैले। ए के अरे बाइकमा गएर केही सिमेन्टको बोराहरू लिएर आउनु ल, बाइकमा गएर केही बोराहरू।
बिहानै सुरु भइसकेको छ। हाम्रो डिभाइडरमा फुल रोप्नका लागि श्रमदाताहरू आइसक्नु भएको छ।
हामीले चाहिँ उसले के काम लाउँदैछ, के काम गर्दैछ होइन, उसको कामलाई हामी फलो गरेर हिँडेको। हरेक ठाउँमा उसले आएको बजेटको के विकास गर्यो, अर्कै खुसीले जनतासँग के विकास गर्दैछ, हामी एउटा मान्छे त्यसरी फलो गरेर हिँड्छौँ। तपाईँहरूले के गरेको भन, एउटा निकालिहाल भन्नु, के गर्यो, कति भ्रष्टाचार कति गर्यो त त्यो पर्दैन। किन अरूलाई मैले देखेको छु, माओवादीलाई भोट दिने मै हुँ, काङ्ग्रेसलाई भोट दिने मै हुँ, के अरे एमालेलाई भोट दिने मै हुँ होइन, मै हुँ। तर आजसम्म उसले केही काम गरेको छैन। तर हामीले उसको कामलाई फलो गरेर तपाईँहरूले केमा बेकामे देख्यो भने उत्तर दिने छैन भनेर
भनेपछि उसले तपाईँले प्रश्न गर्दाखेरि उत्तरै आएन।
उत्तरै दिएन, उत्तरै दिएन। लास्ट टाइम
हुन पनि अब त्यस्तो उहाँले केही नराम्रो काम त केही नै गर्नु भएको
माफ के गरेको छ त? हामी पनि त नराम्रो कामलाई कामकोले साथ दिएको हो त। मैले भने केपी ओलीले बोलेको पनि मैले सुनेको, यो भनिएको भाषण सुने होला नि। धरानेले अब कोसीको पानी पियो, एमाले दियो, खोइ दियो। प्रचण्डले सिङ्गापुर बनाउँछु भोट दिया भने खोइ झिङ्गा भन भन घुम्ने देश बनायो होइन। उत्तरै दिएन, एउटा केहीको पनि उत्तर दिएन।
यो सबै फाल्नु नि, झारहरू के राखेको
पऱ्यो क्या, पऱ्यो क्या, भरे सेवा माफ
भनेपछि
तर परेको मलाई त देखिन रिस उठी गयो त्यसरी प्रश्न उठाएर के देखेर
चिन्दैन, नचिनेको मान्छे, नचिनेको मान्छे।
नचिनेको एकजना चिनेको,
ए
एकजना चिनेको एउटा नचिनेको, त्यस्तो तर्क परेको।
अब मेयर साहबको त अभियान धेरै छ नि त होइन दाजु? अब एउटा यो भइहाल्यो सयपत्री फुल रोप्ने,
अब कति छ अर्को मैले के गरेन, त्यत्रो नबनिएको आजसम्म कसले बनाउने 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 थुतुनाहरू सबैले बनाउने भने बस पार्क हेर्नु जानु कहाँ काम लागेन। गाउँको बजेट कति छ, नगरपालिकाको बजेट, हाम्रो नगरपालिका कत्रो छ र त्यो बजेट अनुसार उसले काम कहाँ गरेको छैन? रोड बनाएको छैन कि नगरपालिका तल ए बस पार्क बनाएको छैन कि हरेक ठाउँमा सबैले बनाएको। हामी नै हौँ उसले बाटो देखाएर रोज गार्डनहरू बनाएर त्यो नगरको त्यो उसले पर्मेटी त्यो बिना पैसा हामी महिलाले बटेर सबै बनायो। त्यो पैसा त कहाँ गयो त? नगरमै गएन, मेयर साहबको घरमा गयो, उसको गोजीमा गयो भनेको उत्तरै दिएन। मै हुँ त्यो रोज गार्डनको अध्यक्ष, मै हुँ गर्ने जान त टिकट काटेको पैसा कहाँ जान्छ? नगरको गोजीमा जान्छ।
पक्कै पनि।
दिनको 20-30 हजार जान्छ। त्यो काम कसले गरेको? एमाले गरेको थियो, काङ्ग्रेसले गरेको थियो। केमा बेकामे भयो? एउटा मात्रै कटु निकाल्नु त, त्यो कटु लाएर हिँडेकोमा बेकामे भयो। उत्तरै दिएन, सबै एउटा पनि दिएन।
भनेपछि माइजूले गर्वसाथ भन्न सक्नुहुन्छ, भन्न सक्नु
म त पक्का हो, गर्वसाथ भन्नु सक्छु, निष्पक्ष कुनै साथ भावना बिनाको मैले साथ सहयोग दिएको होइन। कतिहरू त अब भावना होला, कतिले जागिर पाउँछु भन्ने कतिले के गर्नु आएका छन् होला होइन कति, तर हामी त निष्पक्ष यो दिनले उहाँको भिजन काम देखेर पहिल्यैदेखिको कराउँदै हिँडेकोहरू फलो गरेर लाइक गरेर यो मान्छेले भोलि भोट जित्यो भने गर्छ कि भनेर हामीले पक्का पक्का भोट दिएको, भोट पनि माग्दिएको, हामी नचिनी परिचय नभई हाम्रो मनले चिनेर भोट दिएको।
निष्पक्ष
के कुरा हामी कुनै उसले आएको पनि होइन, कसैले यो सदस्यमा लाग्नु भनेर कसैको दबाबले पनि आएको होइन, कसैलाई आउनु भनेर आएको पनि होइन। हामीले आँखाले एकदम निष्पक्ष हाम्रो खुल्ला दिलले आफै आएको देखेर, यो आँखाले देखेर उहाँको सबै भिजन काम फलो गरेर आएको हो। उहाँहरूले चाहिँ केमा बेकामी देख्यो त्यो प्रश्न गरेको मलाई एउटाले उत्तर चाहिँ केही दिएन।
किन त्यो बेकामे चाहिँ भन्यो होला नि?
बेकामे त अब बेकामे चाहिँ पहिला घुस खाएन
हर्क साम्पाङले त्यस्तो धेरै काम गरिराखेको होइन
र बेकामे अब टक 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 राम्रो गाडीमा टेलिदिएर ट्वाक टक टक बुटहरू टल्काएर हिँड्दाखेरि चाहिँ कामै हुँदो रहेछ नि त। यो कुरा बुझ्दा उनीहरू बेकामेहरूले चाहिँ त्यो चाहिँ चाहँदो रहेछ, भ्रष्टाचार गर्नुपर्ने, आएको बजेट लुकाउनु पर्ने, 5 लाख आयो भने 2 लाख काम लगाउने, 3 लाख गोजीमा हाल्नु पर्ने, त्यो चाहिँ कामै रहेछ नि त। अहिले यो जति प्रश्न गर्ने त त्यही हो, घुसले त डेम्की डेम खाने, मिलेर बाढी खाने, डेम्की डेम होइन, अनि यति यति देखाउने, यति काम लाएर यति 1 लाखको काम लायो, हामीले आज 10 लाखको काम लायो, 20 लाखको भनेर देखाउने, त्यो चाहिँ कामै हुँदो रहेछ। जति विरोधीहरूलाई त्यो चाहिँ त्यो हो उनीहरूको भनाइ नै, म त त्यही भन्नु चाहन्छु।
भनेपछि हर्क साम्पाङ मेयर साहबले त्यसो गर्नु भएन, त्यो चाहिँ बेकामे भयो
त्यो नगरेर बेकामे देखेको उनीहरूले, जुन उनीहरू भ्रष्टाचार गर्नु इच्छा हुनेहरूले चाहिँ त्यही चाहिँ देखेर त्यही भुकिराखेको नि उनीहरूले।
हो।
अनि केमा चाहिँ भुक्नु पऱ्यो त मेरो साथी पर्नु देखाउनु न त उनीहरूले। यहाँ भ्रष्टाचार गर्यो, ए जनता यत्रो भ्रष्टाचार गर्यो, यहाँ यति पैसा बजेट आएको लुट्यो भने प्रमाण निकाल्नुहोस् न, हामी पनि नगरपालिका गएर टक्कर गर्छु नि उसको
तयार हुनुहुन्छ
तयार नै नगर्नु। अनि म घुस खाँदिनँ, म यत्रो काम लाउँछु भन्नेले गाउँमै घुस खाँदा नि जनता हामी सबै जानु पर्ने, यही काम गर्ने उसकै पछाडि फलो हुने सबै जानु पर्यो अनि प्रमाण पुग्यो भने।
बरु।
अनि त्यही हो, उनीहरूलाई भाग्यमा पुगेन पुगेन, सबै बित्सेको त्यति नै छ, धेरै छैन, धेरै छैन। यो विरोध गर्ने यसो दुई चारजना छ, त्यति नै छ, धेरै छैन। गाउँको भित्रभित्र पसेर जानु, हामीहरू आउनु सक्दैनौँ, गर्नु सक्दैनौँ। तिनीहरूले यस्तो बोल्छ भने कति रुने बुढाबुढीहरू भर्खरकोहरू कति छ। यो हामी आउनु भ्याउँदैनौँ, कतिले हाम्रो होटेल छ, यो जाने बाटो पनि देख्दैनौँ, कसरी जानुपर्छ त्यो खोलो पनि हामीलाई थाहा छैन भनेर कतिले भनेको थियो कि हामीलाई। अब सबै सबैले कोही कुनै पनि विरोधी निस्केको छैन है मेरो नजरमा। एउटा एउटा निस्किन्छ, मुखभरि त जकेर उत्तरै दिनु सक्दैन।
तर 84मा त भाइ हर्क साम्पाङ हार्छन् भनेर भन्छन्।
त्यो देख्ने चाहिँ को हो?
जस्तो बाहिर तपाईँले भने जस्तो अघि
अब पहिला त कोही उहाँलाई उ नगर्नेले त जित्यो भने अब त संसारले धरानभरिकोले पानी खाइराखेको छ, अनि कोही त्यो पानी खाने त बुझ्नेले त दिन्छ भोट, त्यो नबुझ्ने भ्रष्टाचारी भ्रष्टाचारी घरकोले मात्रै त भोट आउँदैन नि, अरू बुझ्नेले त भोट दिन्छ, दिन्छ भोट।
हर्क साम्पाङ मेयर साम्पाङको क्रेज घट्यो, उहाँको लोकप्रियता घट्यो भन्छन्।
गर्दैन गर्दैन। त्यो चाहिँ उनीहरूले घट्यो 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 अए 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 भनेर जनताको दिमागमा चाहिँ हालिदिएको कि साँच्चै हो कि, साँच्चै हार्यो भने त यसलाई भोट दिनु हुँदैन कि भन्ने भावना उनीहरूको मनमा चाहिँ त्यो तर्साइदिएको हो। मैले बुझेको त्यो तर्साएकै उनीहरूले जनताको दिमागमा ए हार्ने हो, यसले हार्यो भने त यसलाई नदिनु, जित्नेलाई दिनुपर्छ भन्ने उनीहरूको मन चाहिँ बदलो भनेर त्यसलाई हल्ला पिटेको पिटेकै क्या। तर हामी जनताले बुझ्नुपर्छ त्यो हल्ला धरानलाई कसले विकास गर्दैछ, कसले पानी खुवाउँदैछ, के गर्दैछ, कसले बाटो त्यो चाहिँ बुझ्नु पर्यो धराने जनताले। आँखा फुटेको गोरु हुनु भएन, दिमाग सुँगुरको दिमाग लाउनु भएन, भूमा सुतेर पनि स्वर्गमा जान्न भन्ने हुनु भएन। म स्वर्गै जान्छु, सफा होस् शुद्ध होस् भन्ने सोच्नु पर्यो सबैले। हाम्रो धरान सिङ्गापुर गर्नुहोस्, विकास गर्नुहोस्, आइसो गर्नुहोस्, विश्वमा हाम्रो धरान नाम चलोस्। एउटा सानो ठाउँमा पनि यति धेरै विकास हुने देश छ यो धरान चाहिँ, यति हुने हो भन्ने एउटा मेसेज संसारले बुझोस्, जाओस्। म त त्यही भन्न चाहन्छु, एउटा बुढी मान्छे, म अनपढ मान्छे भए पनि त्यही भन्न चाहन्छु। मेरो त भनाइ।
हुन्छ हुन्छ।
यसरी गरेर आमा आज पनि नमस्कार। आज नि फुल रोप्न आइयो।
हजुर
अब जुन इटरी हुँदै हामी धरानतर्फ प्रवेश गर्छौँ तब चाहिँ झगमग्गै सयपत्री फुल र भेडेटार नछिरेसम्म सयपत्री फुल,
हजुर, अब सुन्दर नगरी धरान
सुन्दर नगरी धरान।
तिनकुनेबाटै सुरु हुन्छ सुन्दर नगरी धरान। रोड हेर्नु होइन, त्यहाँदेखि उँधो र त्यो तिनकुनेदेखि उँभो र हाम्रो धरानदेखि उँभो भनेको छुट्याएकोदेखि उँभो र त्यहाँदेखि उँधो चाहिँ अब धरान कुन हो के हो भनेर सुन्दर नगरी धरान त्यहाँबाट मात्रै सुरु हुन्छ। यो तिनकुनेबाट नै सुरु हुन्छ उकालो, धेरै टाढा नपुग्छ।
पोहोर रोपेका फुलहरू फुल्न थालिसके
फुल्नु थाल्यो, राम्रो राम्रो भइरहेको छ, खुसी लाग्छ।
भनेपछि कर्म गरेपछि होइन फल पाइँदो रहेछ नि त होइन।
नगर्दा हजुर हजुर, अब सेवा त पाइरहेको छ, अब धरानले नदिए पनि देश विदेशले कति सेवा दिइराखेको भएको छ, हामीलाई खुसी लाग्छ।
हजुर, कति कति खुसी हुनुहुन्छ पोहोर रोपेका फुलहरू अहिले यसरी फुल्न थाले होइन,
अन्त कति खुसी छु, कति खुसी छु, राम्रो राम्रो खुसीको सीमै छैन। अब भित्ती भयौँ हामीले के भने चरम भित्ती भइसक्यो। हामीलाई लगेर 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्दा छोड्दै फेरि हुन्छ नि, हामी अब भित्ती भइसक्यो। नआउनु नपाउँदाखेरि हाम्रो टाउको दुख्नु, ज्वरो आउनु, सानो सानो हुनु, हामीलाई घर बस्नु मनै छैन, भित्ती भयो हामी।
भनेपछि श्रम एडिक भयो।
सो यतिकै भयो हामी त। लु नआउनु त्योसम्म हुँदैन। बिहान अब बाबै 87 वर्षको बुढा छ, उसलाई खानापिना अब दिशा पिसा सबै गरेर म त्यो यो भ्याएर ठक्क यहाँ म जहिले अब हिजो पनि राति
हजुर, घरमा बुवा बिरामी हुनुहुन्छ र पनि उहाँलाई स्याहार सुसार गरेर आउनुहुन्छ, बुहारी हुनुहुन्छ।
हजुर स्याहारसुसार गर्ने बुहारी छ, बुहारी छ। अब मैले बिहानको चरणमा चाहिँ बाबाईलाई अगाएरै हिँड्छु। अब 87 वर्षको बुढा मान्छे छ, अब उसलाई अगाएरै हिँड्नु पऱ्यो नि त बिहान एक झट्का त। अनि अब उसलाई हराइ अगाएर म गएँ, बाबै बस्नु
अनि हुन्छ भन्नुहुन्छ बुवाले?
अनि अब म गएपछि अब सक्दैन, अब भोलि राम्रो नि गर्दैन।
ए हजुर।
अनि कहाँ गएको तेरो तलब कति छ भन्दा 30,000 छ। तेरो तलब कति छ?
ए तलब कति छ भन्नुहुन्छ?
कति छ तलब भन्छ नि।
30,000 छ। आमा तपाईँ त अब भनौँ न अब वृद्ध भत्ता थापेर पनि देशको लागि होइन, धरान विकासका लागि सहयोग गरिरहनु भएको छ, आफै श्रम गरिरहनु भएको छ भनेपछि ए यस्तो काम चाहिँ किन तपाईँमा गरौँ गरौँ लाग्छ? अरूलाई चाहिँ के प्रेरणा दिनुहुन्छ तपाईँ जस्तै हजुर आमा?
र त अरूलाई पनि अब म त यसो गर्छु, म अब के रहन्छ भन्दा त्यति बेलासम्म त म अब यो उमेरमा त म लाग्छु, मलाई यस्तो म भेटिने जनम भेटिने भइसक्यो, यतिकै भइसक्यो। मलाई त त्यस्तो लाग्छ भने हजुरहरूलाई त्यस्तो गर्नु, देश बनाउनु पर्छ र नगर्दा गर्दा के हुँदो रहेनछ भन्ने कुराहरू सबैले सोचिदिनु धरानवासीहरूले होइन। राम्रो मान्छेलाई साथ दिनु, म चाहिँ यही भन्छु जनताहरूलाई। मभन्दा मेरो नाति नातिना छोराछोरीलाई राम्रो मान्छेलाई साथ दिनु, मान्छेलाई भन्नुभन्दा पहिला हामीले गर्दा के नहुँदो रहेछ भन्ने कुरा त्यो चाहिँ दिमागमा ल्याउनु पर्यो सबैलाई। मेरो छोरा नातिलाई गर्दा के हुँदो रहेनछ भन्ने चाहिँ मान्छेलाई त्यो चाहिँ उदासीन हुनु पर्यो र म गर्छु र सक्छु भन्ने चाहिँ हिम्मत राखेर चाहिँ काम गर्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई।